हाम्रो एउटा चाहिँ पुल धेरै वर्ष अगाडिदेखि चाहिँ टेन्डर गर्ने, एआई गर्ने त्यो त्यति यथावत रहेको अवस्था छ। जुन सांसदले उहाँ चाहिँ जित हासिल गर्नुहुन्छ उहाँले चाहिँ त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिनुपर्नेछ। जति सक्दो स्थानीय तहले सकेको हामीले गरेको छौँ, विशेष त कृषिमा जोड दिनुपर्ने हुन्छ।
चुनावी माहौल छ, जनताको आफ्नै माग र आवश्यकता छन्। उदयपुर क्षेत्र नम्बर 2 अन्तर्गत लिम्चुङबुङ गाउँपालिकाको वडा नम्बर 1 बाँसबोटेलाई के के आवश्यकता छन्? पूर्णपुष्टि स्टुडियोमा सो वडाका वडा अध्यक्ष जनदिप थापा मगर हुनुहुन्छ। संघीय प्रतिनिधि सभा सदस्यले, संघीय सांसदले, त्यसका उम्मेदवारहरूले अहिले सुन्नुपर्ने, बुझ्नुपर्ने र गरिदिनुपर्ने त्यहाँका कुराहरू के के छन्, यो विषयमा उहाँसँग छोटो कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
बाँसबोटेमा चुनावी माहौल कस्तो छ?
बाँसबोटेमा चुनावी माहौल भर्खर भर्खर सुरु हुँदैछ। अहिले तपाईँको अन्य पार्टीका दलका साथीहरू पनि त्यहाँ गएको मैले चाहिँ देखिरहेको थिएँ र हाम्रो पार्टीको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवार कमरेड सुरेश कुमार राईको पनि 15 गते चाहिँ त्यहाँ आगमन हुनेछ। र अहिले हाम्रो बाँसबोटेमा चाहिँ चुनावी माहौल भर्खर भर्खर स्टार्टिङ भएको चाहिँ हामीले महसुस गरेका छौँ।
अब भनिदिनुहोस्, तपाईँको वडामा बाँसबोटेमा त्यहाँ सङ्घीय सांसदले सुन्नुपर्ने कुराहरू के के छन्, गरिदिनुपर्ने कुराहरू के के छन् र त्यहाँका जनताहरूको आवश्यकता, जनताको आवाज के के छन्?
हाम्रो लिम्चुङ गाउँपालिका बाँसबोटे वडा नम्बर 1 मा म त्यहाँको वडा अध्यक्ष भएको हैसियतले म के भन्न चाहन्छु भने पहिलो कुरा त हाम्रो चाहिँ त्यहाँनिर चाहिँ हाम्रो एउटा चाहिँ पुल धेरै वर्ष अगाडिदेखि चाहिँ टेन्डर गर्ने, एआई गर्ने त्यो त्यति यथावत रहेको अवस्था छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा यो मधेससँग जोड्ने र हलेसी महादेवसँग जोड्ने एउटा पुलको रूपमा चाहिँ जुन हाम्रो पहिलेको स्थानीय सरकार हुँदाखेरिको हामीले जुन कार्यक्रम चाहिँ त्यहाँ चाहिँ ल्याइयो त्यो चाहिँ अहिले चाहिँ काम गर्न नसकेको अवस्था छ। यो अहिलेको जुन प्रतिनिधि सभाको जुन 2 नम्बर क्षेत्रमा चाहिँ जुन सांसदले उहाँ चाहिँ जित हासिल गर्नुहुन्छ उहाँले चाहिँ त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिनुपर्नेछ भन्ने मैले लागेको छ।
सदस्यको
किनभने त्यो हलेसी टु लिम्चुङ र सिधै मधेससँग जोडिएको हुनाले त्यस्ता विशेष गरेर ध्यान फोकस दिनुपर्छ जस्तो मलाई लाग्छ त्यहाँनिर। र अर्को कुरा के हो भने लिम्चुङमा अहिले विशेषतः हामीले जति सक्दो स्थानीय तहले सकेको हामीले गरेको छौँ, विशेष त कृषिमा जोड दिनुपर्ने हुन्छ। र कृषिमा चाहिँ तपाईँको अहिले विभिन्न किसिमको नगदे बालीहरू चाहिँ हामीले चाहिँ अहिले तपाईँको विशेष गरेर चाहिँ बाँदरले चाहिँ निकै समस्या गरेको र त्यहाँ चाहिँ मकै कोदो जस्तो जुन त्यहाँका रैथाने बालीहरू चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्न नसकेको रहेको अवस्थामा चाहिँ अहिले हामीले फलफुलतिर चाहिँ बढी फोकस गरेका छौँ र कृषकहरू पनि त्यसरी नै चाहिँ अहिले लागिरहेको छ कि हामी पकेटको रूपमा चाहिँ हामी सञ्चालन गर्छौँ, हामी सामूहिक रूपमा खेती गर्छौँ। त्यसमा पनि अलिकति सङ्घीय सांसदहरूले चाहिँ त्यसमा पनि ध्यान दिनुपर्ने अवस्था देखिन्छ। र त्यहाँ अहिले हामीले लिम्चुमुङ गाउँपालिका 1 मा चाहिँ पूर्ण रूपमा चाहिँ हामीले यो तपाईँको फुसको छानो जुन भनिएको छ त्यसलाई चाहिँ हामीले पुनर्दिन सकेको छैन। त्यसलाई पनि विशेष सङ्घबाट चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको पालिका सचिव पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि त्यही पार्टी निकट वडा अध्यक्ष हुनुहुन्छ। यो चुनावमा तपाईँको भूमिका कस्तो छ, कस्तो हुनेछ?
म पार्टी सचिव भएको हैसियतले मेरो एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ त्यहाँनिर। म एउटा जनप्रतिनिधि मात्रै नभएर त्यही पार्टीबाट निर्वाचित वडा अध्यक्ष भएको कारणले र मैले यो सङ्घीय चुनाव चाहिँ भइरहँदाखेरि मैले पनि केही भूमिका खेल्नुपर्ने हुन्छ। अब हाम्रो क्षेत्र नम्बर 2 मा हाम्रो सङ्घीय सांसद, पूर्व सङ्घीय सांसद, अहिले पनि सांसदको रूपमा चाहिँ उहाँ चाहिँ चुनिएर त्यहाँ जाँदै गर्दाखेरि मैले पार्टीको भूमिका महत्त्वपूर्ण खेल्नुपर्ने हुन्छ। किनभने समग्रमा हेर्दाखेरि लिम्चुङमा मैले 5वटै वडाको चाहिँ अहिलेसम्म रिपोर्टिङ हेर्दाखेरि, रिपोर्टिङ बुझ्दाखेरि र साथीहरूसँग संवाद गर्दाखेरि लगभग लगभग नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हलाई मत अत्याधिक जानेछ र मलाई लाग्छ क्षेत्र नम्बर 2 मा हाम्रो उम्मेदवार सुरेश कुमार राईको चाहिँ जित सुनिश्चित देख्छु।
तारा चिन्हमा कम्युनिस्ट पार्टीका उम्मेदवार सुरेश कुमार राईले जित्छ नै त?
जित्छ। किन जित्छ भने तपाईँको हाम्रो अहिले जति पनि छन् त्यहाँनिर केही घन्टीका साथीहरू पनि जानुभएको छ, माटोको पनि कुरा छ होइन, अन्य दलको पनि गएको छ। र काम गराएको हिसाबले हेर्ने हो भने तपाईँको विगतमा हामीले नेकपा एमालेका सांसदलाई चाहिँ हामीले जिताएर पठाएको, तर लिम्चुङमा केही नगरेको अवस्था अहिले त्यहाँका अधिकांश पब्लिकहरूले जनताले चाहिँ भनिरहेको अवस्थामा र अहिलेको जेनजी आन्दोलनको जति पनि मुद्दाहरूलाई चाहिँ माओवादी पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ समेटेको हुनाले र अहिलेको कतिपय कुराहरू चाहिँ यो हाम्रो आन्दोलनको मूर्त रूप चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीले दिन्छ भन्ने आम जनताको छ र जनतालाई चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीकै एजेन्डामा चाहिँ अहिले चाहिँ यो देशको जुन जति पनि अहिलेको अवस्थाहरू हरेक कुरा चाहिँ चलेको हुनाले त्यहाँ जित निश्चित छ।
संवादको लागि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।